कुनै बेला केमिस्ट्री मिलेर लोकप्रिय मेयर र उपमेयर बनेर चर्चा कमाएका बालेन र सुनिता बीच किन भयो खटपट? हिजो एमालेको सिङ्गो पार्टी बालेनको पछाडि लाग्दा पनि बालेनलाई साथ दिएकी सुनिताले अहिले किन गरिन् बालेनको विरोध? काठमाडौँ महानगरमाथि सिंहदरबारको नाकाबन्दी, प्रमुख प्रशासकीय अधिकृत नपठाउँदा आर्थिक गतिविधि ठप्प, 3500 कर्मचारीको तलब रोकियो। नमस्कार, उज्यालो मिसन मिडिया प्रणालीद्वारा सञ्चालन गरेको उज्यालो मिसन टिभीमा स्वागत छ। म विपिन खड्का। आज हामीले मेयर बालेन र सुनिताको खटपटको विषयमा भिडियो रिपोर्ट तयार पारेका छौँ। हाम्रो यो मेहनतका लागि भिडियो सेयर गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब समाचार विस्तारमा। सरकारले प्रमुख प्रशासकीय अधिकृत नपठाउँदा काठमाडौँ महानगरपालिकामा 2.5 महिनादेखि आर्थिक गतिविधि ठप्प भएको छ। महानगरपालिकाका करिब 3500 कर्मचारी तलब समेत 2.5 महिनादेखि रोकिएको छ। सकिएका कामको करिब 70 करोड भुक्तानी समेत हुन सकेको छैन। सरकारको पछिल्लो कदमप्रति मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रोश व्यक्त गरेका छन्। उनले शुक्रबार राति सामाजिक सञ्जाल मार्फत आफूलाई हराउने ताकमा देश नडुबाउनुहोला भनेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, प्रधानमन्त्रीज्यू, भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ। हामी त तपाईँकै मदन भण्डारीको सपना पूरा गर्न हिँडेका मान्छे, तपाईँ मलाई हराउने ताकमा देशलाई नै नडुबाउनुहोला। यति बेला काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनका अभिव्यक्तिलाई लिएर उपप्रमुख सुनिता डङ्गोलले असन्तुष्टि प्रकट गरेकी छिन्। पछिल्लो पटक प्रमुख प्रशासकीय अधिकृतको विषयलाई लिएर बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गरी फेसबुक स्ट्याटस लेखेका थिए। बालेनको प्रधानमन्त्री ओली आफूलाई हराउन लागेको आरोप उक्त स्ट्याटसमा लगाएका थिए। उपप्रमुख डङ्गोलले भने आफ्नो कर्तव्य पूरा नगर्ने अनि अरूलाई आरोप लगाउने कुरा उचित नभएको भनी बालेनतर्फ नै प्रश्न उठाएकी छिन्। छानबिन समितिले के गर्ने भन्ने टुङ्गो नलगाउन्जेल केन्द्र सरकारले पठाएका प्रमुख प्रशासकीय अधिकृतलाई दोष लगाउने, कारवाही गर्ने वा उहाँको सट्टामा नयाँ प्रशासकीय अधिकृत किन नपठाएको भन्दै निरन्तर आरोप लगाउने कुरा ठिक होइन, उनले भनेकी छिन्। आफ्नो कर्तव्य पूरा नगर्ने अनि अरूलाई आरोप लगाउने कुरा उचित होइन भन्ने लाग्छ। नगरेको भन्दै केही आशंकाहरू उब्जिएको पनि उल्लेख गरेकी छिन्। सबैभन्दा पहिला छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। छानबिन समितिको प्रतिवेदनमा उहाँको कमजोरी देखियो भने तुरुन्तै कारवाही प्रक्रिया अघि बढाउनुपर्छ भन्नेमा दुईमत भएन, उपप्रमुख डोंगलको भनाइरहेको छ। तर प्रतिवेदन पनि सार्वजनिक नगर्ने अनि केन्द्रले प्रमुख प्रशासकीय अधिकृत पठाएन भनेर विरोध गर्ने कुरा हुँदैन। मेयरका प्रमुख स्वकीय सचिव भूपदेव शाहका अनुसार 2.5 महिनादेखि महानगरपालिकामा सबै आर्थिक गतिविधिहरू ठप्प छन्। सरकारले महानगरपालिकालाई नियोजित रूपमा असफल बनाउन खोजेको छ। कर्मचारीले तलब नपाउँदा दैनिकी चलाउन समस्या भइरहेको छ। यही सन्दर्भमा महानगरपालिकाको अभिभावकका रूपमा मेयरज्यूले यो विषय उठाउनु भएको हो। उनी भन्छन्, केन्द्रीय सरकारले चरम गैर जिम्मेवारीपन देखाएको छ। देशको केन्द्र नै ठप्प हुने अवस्थामा छ। सरकारलाई चाबी बुझाउने अवस्थामा महानगरपालिका छ। प्रशासकीय अधिकृत रहेका सरोज गुरागाईले काठमाडौँ भ्यू टावरको नक्सा प्रक्रिया नै पूरा नगरी स्वीकृत गरेर बदमासी गरेको भन्दै महानगरले नै गत 5 पुसमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको थियो। त्यस यता उनलाई काममा लगाइएको छैन। महानगरपालिकाले पत्र लेख्दै सङ्घीय सरकारसँग नयाँ प्रशासकीय अधिकृत मागेको थियो, तर पठाएको छैन। गुरागाईमाथिको छानबिन भने अन्तिम चरणमा पुगेको मेयरका प्रमुख स्वकीय सचिवले बताएका छन्।